प्रधानमन्त्री केपी शर्मा ओली, माधव कुमार नेपाल, ज्ञानेन्द्र शाही र देवेन्द्र पौडेललाई अब चलचित्रको एउटै पर्दामा देख्न पाइने भएको छ। प्रधानमन्त्री ओलीले चलचित्र नमेटिने घाउको डबिङ गरेका छन्। उनले शनिबार अनामनगर स्थित the music Ira recording स्टुडियोमा पुगेर आफ्नो भागको दृश्य डबिङ गरेका हुन्। राजनीतिमा सदाबहार चर्चामा आइरहन रुचाउने बानी भएका प्रधानमन्त्री केपी शर्मा ओली कहिले चेस खेलिरहेका तस्बिर सार्वजनिक गर्छन् त कहिले आफ्ना साथीहरू भन्दै बालबालिकासँग तस्बिर सार्वजनिक गर्छन्। सङ्गीत क्षेत्रमा निकै रमाउन चाहने प्रधानमन्त्री ओली खेल जगतमा पनि उत्तिकै रुचि राख्छन्। टियु खेल मैदानलाई सुविधा सम्पन्न बनाउन 300 दिनको समय सीमा तोकेका छन्। फेरि अब चलचित्रमा देख्न पाइने भएको छ प्रधानमन्त्री ओलीलाई। चलचित्रमा प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीकै भूमिका निर्वाह गरेका छन्। अभिनेता रमित ढुङ्गानाले निर्देशन तथा निर्माण रहेको सत्य घटनामा आधारित चलचित्र नमेटिने घाउमा प्रधानमन्त्री ओलीका अलावा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको समेत अभिनय रहेको छ। नेपालले केही दिन अगाडि आफ्नो दृश्यको डबिङ गरेका थिए। चलचित्र नमेटिने घाउ एसिड सर्भाइभरहरूको वास्तविक जीवनमा आधारित छ। चलचित्रमा एसिड आक्रमणमा परेका 33 जना पीडितहरूको कथालाई समेटिएर बनाइएको छ। चलचित्रमा शिवम अधिकारीको कथा रहेको छ भने लेखक अधिकारीले पटकथा 2.5 वर्ष लगाएर लेखेका हुन्। चलचित्रमा मुस्कान खातुन, प्राप्ति पौडेल, इभा गिरी, कमल देवकोटा, सन्दीप बाबु लोहनी, रचना गौतम, प्रभात पाल ठकुरी, आरती आचार्य, अखिल बजगाई, उपक्ष्या नेउपाने, क्रान्ति शाह, वीरेन्द्र सिंह कुशुहा, लालना चिमोरिहा, स्वस्तिमा कार्की, लिजा कुरानी, एलिसा गुरुङ, विशाल देवकोटा, आर्जु अधिकारी, आर्जु लेखक लगायतको अभिनय रहेको छ। चलचित्रमा सुरवीर पण्डित, सुनिल कटुवाल पुराना अनुहार रहनेछ भने मुख्य भूमिकामा अधिकांश नयाँ अनुहारहरूको अभिनय रहेको छ। रमित ढुङ्गाना फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको यस चलचित्रमा प्रहरी उपरीक्षक द्वय बाल नरसिंह राणा र कुमुद ढुङ्गेल, प्रहरी निरीक्षक जेआर शर्मा लगायत 200 भन्दा बढी प्रहरीको अभिनय रहेको छ। नमेटिने घाउ मार्फत संसदद्वय देवेन्द्र पौडेल र ज्ञानेन्द्र शाहीको समेत अभिनय रहेको छ। चलचित्रमा नीरज कण्डेलको छायाङ्कन, बनिश शाहको सम्पादन, ओम सुनारको सङ्गीत र किरण ढकालको एक्सन रहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी असोजमा राष्ट्रिय भेला आयोजना गर्ने भएको छ। सो पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार राष्ट्रिय भेला आगामी असोज 3 र 4 गते आयोजना गर्ने निर्णय भएको हो। पार्टीको भावी रणनीति तथा कार्यदिशा तय गर्नका लागि आयोजना गरिएको बन्द कार्यशाला आज सम्पन्न भएको छ। कार्यशालामा पार्टीको विचार, सङ्गठन, संसदीय मामिला, अभियान, मूल्य मान्यता लगायत विविध छलफल भएको उनको भनाइ छ। यस्तै पार्टीको महाधिवेशन आगामी वैशाखको तेस्रो सातामा आयोजना गर्ने निर्णय भएको छ। विधान संशोधन सुझाव कार्यदलको प्रतिवेदन आगामी भदौ मसान्तभित्र तयार गरी केन्द्रीय समिति मार्फत राष्ट्रिय भेलामा पेश गरिने भएको छ। पार्टीको जिल्ला संयोजक तथा उपसंयोजक र निर्वाचन क्षेत्र समितिको संलग्नतामा जिल्ला भेला गरी जिल्ला तदर्थ समिति गठन गर्ने, पार्टीको बाचापत्र लगायत अन्य दस्तावेजका आधारमा केन्द्र, प्रदेश र जिल्लामा प्रशिक्षण गर्ने निर्णय पनि कार्यशालाले गरेको छ। शासकीय स्वरूपका विषयमा पार्टीभित्र छलफल गरी संविधान संशोधन समेतको विषयलाई दृष्टिगत गरी पार्टीको अवधारणा तयार गर्ने, जनआवाज अभियान सञ्चालन गरी देशभरिका जनगुनासो तथा मुद्दाहरू सङ्कलन गर्ने, सदनमा उठाउने र कार्यान्वयन भए नभएको अनुगमन गर्ने विषय समेत उल्लेख भएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। देशका गाउँदेखि विदेशका सहरसम्मका नेपालीसँग भेटघाट अभियानको सुरुवात गर्ने, चरणबद्ध रूपमा स्थानीय छाया सरकार गठनको अभ्यास थालनी गर्ने, आगामी साता सातै प्रदेशमा बन्द कार्यशाला आयोजना र केन्द्रीय बन्द कार्यशालामा सहभागी भएका नेताहरू सहजीकरणका लागि सहभागी हुने रासोपाले जनाएको छ। पार्टीको अर्थ व्यवस्थापन समितिको विस्तार गरी देश विदेशमा रहेका सबैलाई जोड्न पार्टी पिल्लर्सको अवधारणा लागू गर्ने, विधेयक मन्थन विभागलाई संसदमा दर्ता भएका विधेयकबारे आवश्यकता अनुसार प्रवासमा समेत छलफल चलाई सुझाव सङ्कलन गर्ने लगायत विषय कार्यशालाले केन्द्रीय समितिलाई सुझावका रूपमा प्राप्त भएको सो पार्टीले जनाएको छ।